भो त अब।
यस कार्यक्रमका प्रायोजक
Golden Premium Cookies, great taste naturally.
देश तथा विदेशमा रहनुभएका सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूमा म नेपाली हास्य टेली श्रृङ्खला भो त आबको निर्माता मेखबहादुर गुरुङ यहाँहरूलाई हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छु।
नमस्कार पनि छ क्या त। अनि म चाहिँ छ नि यो भो त अब टेलिसिरियलको दाना गरेँ क्या त। मेरो तर्फबाट पनि हजुरलाई झक्कास पाराको ढोग छ, अन्त सलाम छ क्या त। हजुरहरूले चाहिँ यो प्रेरणा इन्टरटेनमेन्ट होइन त गुरुङ दादा?
हो त।
यो प्रेरणा इन्टरटेनमेन्टको प्रस्तुति भो त अबलाई जसरी हजुरहरूले हरेक दिन खाना खानुहुन्छ, जसरी नियमित काम गर्नुहुन्छ नि, यसलाई हरेक हप्ता तपाईँहरूले आफ्नै कथा आफ्नै व्यथा सम्झेर होइन त गुरुङ दादा, चक्कास पाराले यसलाई हेरिदिनुहोस्, यसलाई लाइक गरिदिनुहोस् अनि
हो नि, सब्सक्राइब गरिदिनुहोस्।
सेयर गरिदिनुहोस्। अनि के कमेन्ट छ त यसलाई अझ रोचक, अझ घोचक, अझ राम्रो बनाउनुको लागि के सल्लाह सुझाव छ होइन त गुरुङ दादा?
हो नि,
हजुरहरूले दिनुहोस्। हजुरहरूको सल्लाह सुझाव नै हाम्रो सिरियलको मार्ग निर्देशन बन्छ कि कसो हो गुरुङ दादा?
हो नि त।
त्यसैले please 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 don't forget to see, don't forget to watch भो त अब।
Please please forget watch.
पढ्यो लेख्यो डिग्री गर्यो विदेश जानुपर्ने, गाउँमा बुढापाका मात्रै कसले विकास गर्ने? बेरोजगारलाई रोजगार छैन, राजनीतिलाई खेती, उसलाई उति मलाई यति, तेरो भागमा त्यति। खुट्टा तान्छन् कुटपिट गर्छन् गर्छन् लुछा चुडी, आफ्नै मात्र भर्न पाए हुन्छ भन्छन् भुँडी। गफ लाउने गफाडीलाई सम्मान अनि खादा, देश बनाउनु पर्ने युवा भन्छन् साईको दादा, भन्छन् साईको दादा। सफल अनि असफलको कस्तो हो यो खेल, दीर्घकालीन योजना चाहिँ जताततै फेल।
सबै सखा सत्यानाश हुन्छ एक दिन जब अरूकै भरमा बसेका छौँ हामी। भो त अब, भो त अब, भो त अब।
भो त अब।
तरकारी पनि के ढिलो बनाउँदै ए बनाउँदै कहाँ गयो यो मान्छे?
के भो फलानु, किन भूकम्पै आउने गरी कराएको?
हेर्नु यो मरेको स्याल बाउसँग बोल्ने तरिका। जा त त्यो तालुकामा गएर चाहिँ बन्चरो लिएर आइज त छिटो।
किन र आफ्नै टाउकोमा बजार्न लाग्यो हो र? त्यो पनि राम्रै, तर त्यो काम चाहिँ मलाई लाग्यो है फलानु। म त्यो काममा त साह्रै पर्फेक्ट छु, एकबाट दुईटा कहिले लाउँदिनँ।
मरेको स्याल त्यो भरे भात पकाउन त दाउरा चाहिएन।
त्यसको लागि त आफ्नै हात खुट्टा घुसाएर न।
चुप लाग मरेको स्याल। त्यो नाना थरीको गफ नगरिकन खुर्को बन्चरो लिएर आइज त।
कर हो त, बाउको अर्डर मान्नु परेन।
अब केटो लाग्यो। जा जा जा।
कोहीसँग बोल्न मन नलागे बेलामा यिनीसँग भेट्न मरेको दिन त हो मेरो पनि।
ए सोना, किन ठुस्स परेर आएकिन्?
किन ठुसो पर्नु नि, अब तिमीसँग बोल्नै मन थिएन, बाटोमा भेट भइहाल्यो भनेर जिस्क्यौ भने काकी पर्नुभयो। अब यस्तै हो। अनि कता पुगेर आउनुभयो त?
कताबाट हुनु नि? मिज्यूलाई भेटेर आएकिन्।
ए भनेपछि ढिलै भए पनि मित बुढीलाई मेजमान खान बोलाएछन् बुढो मान्छेले।
बोलाउँछन् मेजमान खान। उहाँ बिचरा बिरामी भएर जाउलो पकाएर खुवाउने मान्छे नभएर मलाई बोलाउनु भएको।
ए हो र, कहिलेबाट बिरामी हुनुभएछ त तालुबा? अनि त्यो छोरो भनौँ त जोकर कहाँ पधारिनु भएछ फेरि?
बिमारी चाहिँ लक्ष्मी पूजा दिनबाट हुनुभयो अरे। अब गोपले चाहिँ दसैँमा टिका लाउन मावला गएको रे, गएको गइ खोइ आएको होइन।
ए तालुबा यत्रो दिन देखिँदैनन्, कहाँ गएछन् भनेको त बिरामी पो भएछन्। अनि त्यो छोरो भन्नु त चाहिँ टिका चाहिँ निकै लामो लागेछ नि।
खोइ टिका चाहिँ लायो कि लाएन थाहै भएन।
अँ साँच्ची काकी, के भएको रहेछ तालुबालाई?
खोइ न्यु चाहिँ कता लड्नु भएको रे, उठ्नै नसक्ने हुनुहुँदो रहेछ। खोइ के भएको भएको।
अनि अस्पताल लाने कुरो छैन त?
खोइ अस्पताल लानलाई पनि धेरै खर्च लाग्छ भन्छन्। अब गरिब दुखीले त सिटामोल पनि किनेर खान नसकेर मर्नुपर्ने देश हाम्रो।
हुन त हो नि काकी, तर के गर्नु, नियम कानुन भनेको ठुलो कुर्सीमा बस्नेलाई मात्रै बन्दो रहेछ। उनीहरूलाई यति टाउको दुख्यो कि ठुलो प्लेन चढ्नुपर्छ।
त्यसरी जाँदा नि त भत्ता आउँछ नि भत्ता, तँ कुरै बुझ्दिनस्।
बुझ्न त किन नबुझ्नु नि काकी, तर के गर्नु, जति बुझे पनि जनताले लाटै भन्नुपर्ने रहेछ।
त्यही त सोना, जति कुरा गऱ्यो नि यस्तै हो। म अहिले लागेँ ल।
ल ल ल।
तालुबा धेरै गाह्रो भयो।
गाह्रै भएको छ।
ल यो स्याम्पल पनि यहीँ रहेछ त।
अब कथाले मागेपछि म त ए
होइन हौ फलानो, अस्तिको झराइले त खत्रै असर गर्यो क्या हो तिमीलाई?
खासै असर त परेको होइन पनौते, ढाडमा यसो अलिअलि दखल मात्रै परेको हो।
त्यसो भए 36 डिग्रीमा ढल्केर उपचार गर्नु पर्यो त परेन?
दिमाग सर्ट, पैसा भए पो उपचार गर्नु।
त्यही त है।
यसको आइडिया मसँग छ।
होइन कस्तो आइडिया?
होइन हौ बिर्के,
त्यो अस्तिको 2 लाख रुपियाँ कहाँ लगानी गरौँ भनेर खत्रै सोचेँ क्या हो, पसिनै पसिना भएको छ त।
त्यो 2 लाख कहाँ लगानी गर्ने भन्ने कुरो त अस्ति नै फाइनल भइसक्यो नि। ट्यालेन्ट।
अनि अहिले चाहिँ के को लागि हाडहोरको हो नि?
तालुबाको खबर पुऱ्याएर आएको।
खबर? के खबर? मैले त कुरै बुझिनँ नि।
तालुबा अस्ति नै लडेर साह्रै बिमारी छन् के, अब पैसा नभएर उपचार पनि रोकिरहेछ, कसैले सहयोग गर्छ कि भनेर यसो सबैले खबर गर्दै हिँड्या नि गाउँतिर।
ए हो र? त्यस्तो हो भने त यो झिम्केटन छँदैछ नि। अब छिमेकी भएको के काम लाग्यो? ल म हिँडेँ।
होइन अहिलेसम्म आउँदैन त बा, कहाँ गएछ त्यो मान्छे? अलिक बल्ल लिएर आइज भनेको। ओ बिर्के,
या गुरुङ दाइ,
कहाँ लाग्यो? त्यो पनौतीलाई देखेनस्?
देखे भन भनिदेखि कहाँ देखिस् भनेर सोध्लान्, फेरि हाम्रो प्लान सबै चौपट होला, बरु देखेन भनिदिन्छु। पनौतीलाई देखेन गुरुङ दाइ, मलाई चाहिँ अलिकति हतार छ है, म चाहिँ गएँ है।
ल ल जा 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 जा, कति नै बिजी भयो जस्तो। भारी लट्ठो त हो यो।
तालुबा साह्रै पो अल्छी लाग्यो दाइ। अब त्यो बिर्खे कतिखेर आउँछ कतिखेर कि भिन्ने हो त?
अनि के भन्छ यो बुढो भनेर रेपेको हो, भेट्लासै ताजन।
तिम्रा ताजन तिम्रै तालुमा युज गर। ब्वाङ ब्वाङ तिमीमा माटाको डल्ला फुटाए जसरी फुटायो भने तिम्रा त्यो तालुमा कपाल उम्रन्छ किन?
फुक्क अबासी गदा होइन त जस्तो छुचुन्द्रोले मसँग जुवारी खेल्न लाएको? हँ?
तिम्रो छोरो उहाँ गोफ्लेले बुहारीभित्र भए त तिम्रै बुहारीसँग जुवारी खेलिहाल्थ्यो नि।
खेल्छस् त खेल्छस्?
खेल्छु नि, तर कबड्डी।
अपत्यारिलो खबर है, अपत्यारिलो खबर। कुकुर पूजाको दिन सम्मानित तालुबा चिकित्सा बिमारी। अपत्यारिलो खबर है, अपत्यारिलो खबर।
होइन कता हो तालुबा लडे अरे अस्ति भने सुनेको थिएँ। बुढो मान्छेको लडेर तिनवटा गरौँ चाहिँ हिँडे चाहिँ क्या हो?
हे दिदी, अवश्य नबोल्नु न, हल्का बिरामी मात्रै हुन्न होला कि?
अँ, हल्का बिरामी भएको भए यसरी यो बिर्खेले गाउँै हल्लिने गरी उर्दी लाएर हिँड्थ्यो त, होइन त बिर्खे?
हो।
हो र? ओइ ट्यालेन्ट, तालुबाले के भएको रे?
सिकिस्त बिमारी छ नि त बुढो।
साँच्ची हो?
अब मिस्टर बिर्खेले अहिलेसम्म झुट बोलेको छु। अब नपत्याएदेखि ऊ तालुबाको घरमा गएर हेर्नु नि। अब म चाहिँ जानुपर्छ, सबैलाई खबर गर्नुपर्छ। केही गरी फेरि तालुबा खुस्किहाल्यो भने म हिँडेँ, खबर गर्नु पर्यो।
ए दिदी, तपाईँ चाहिँ अब आउने कि नआउने थाहा छैन, म चाहिँ हिँडेँ हेर्नुलाई छिटो।
ल ओए ओए ओए, ल हिँडिहाल। कस्तो केटी रहेछ, पानी त भित्र थन्क्याउनु पर्छ। यो मिता आमाले भनेको कुरा साँच्चै हो क्या हो? गुरुङ बाबुलाई फोन गर्नु पर्यो।
अनि कहाँ गयो बाख्राहरू? फेरि कसको फोन आयो फेरि? ए हेलो
हेलो हेलो,
सुनिरहेछ त मरेको स्याल, किन यसरी खरो पल्टेको? हँ, किन के भयो?
अब अवस्था नै खरो पल्टिने छ त के गरौँ अङ्कल?
किन को मर्न लागेछ त?
खोइ मान्छे चाहिँ मर्न लागेको हो कि होइन, तर बुझ्दाखेरि अवस्था चाहिँ सिकिस्तै छ जस्तो छ।
ए मरेको स्याल, को चाहिँ हो त्यस्तो सिकिस्त भएको? त्यो चाहिँ भन न।
अब अरू त को नै छ र हाम्रो गाउँमा सिल्टीमुर खाएर जाने बेला भएको, त्यही तालुबा नि।
भने के भन्छ हौ यो सोना?
सोनाले अरू केही भन्दैन, छिट्टो आउनु, नत्र भने छिमेकीको घेवा गर्नु पर्ला नि फेरि।
ल ल म आएँ। बरु गाई बाख्रा पो कहाँ पुग्यो फेरि, फोनमा भुलिहालेँ।
भो त अब, भो त अब, भो त अब।
तालुबा धेरै दुख्यो?
आया, मलाई बाँच्न मन छ।
ल यस्तो बेलामा चुपचाप आएर बस्नु हुँदैन, केही त केही आइडिया लाउनु पर्छ हौ।
मरे नि।
नातिनु तालुबा नातिनु, हामीले सबै।
मलाई पनि बाउको खुन सरेको हुनाले यसो साथ सहयोग गर्न मन लाग्छ क्या। अब मैले त अघि नै सोचिसकेँ।
अन्त के पनौती जिगज्याग पारामा अघि त सोचिसकेको कुरा चाहिँ सबैको सामु प्रस्तुत गरिहालौँ त।
अँ भन्नु न त, तर यसले भने जस्तो जिगज्याग पारामा चाहिँ नभने, सबैले बुझ्नु पर्यो नि त।
ए फलानो, 36 डिग्रीमा ढल्केर पहिला भन्न त दे। मैले चाहिँ हामी सबैजनाले पैसा उठाएर तालुबालाई अस्पतालमा उपचार गर्ने भन्ने सोच बनाएको छु। सहयोग गर्ने हो नि त सबजनाले।
ल त्यसो भए जिगज्याग पारेर कपी र कलम लिएर नाम टिपिहालौँ त, को कोले कति कति सहयोग गर्ने हो।
पर्दैन फलानो पर्दैन, यस्तो पाराले त तालुबा गइसक्छन्, अनि के हामी चाहिँ रुँदै बस्नु?
त्यही त भने अब यो रेडी छ यहाँ, अब हुनेले यो झोलामा पैसा हालौँ, नहुनेले अब बिस्तारै घर गएर ल्याएर दिँदा पनि हुन्छ। ल यहाँ हाल्ने।
मेरो चाहिँ है त।
ल ल धन्यवाद धन्यवाद।
मरे नि मरे।
ल मेरो तर्फबाट।
धन्यवाद है धन्यवाद।
म अहिले जान्छु, म त्यतातिर नै म केही कुरा बुझ्छु है उसको लागि।
त्यही त
तिमीहरू राम्रोसँग हेर।
हामी हेर्छौँ हेर्छौँ।
ल ल म पनि घर गएर दिदीसँग पैसा मागेर जिगज्याग पाराले हालिदिन्छु है त।
ए हाँस हाँस।
ल बस्दै गर।
मरे नि मरे।
धेरै गाह्रो भयो।
अब आफ्नै छोरोले यस्तो राम्रो अभियान चलाएको छ, सहयोग त गर्नै पर्यो नि, त्यही माथि छिमेकी।
त्यही त भनेको अङ्कल, गर्नु परेपछि केटोले गर्दो रहेछ।
तर यो गुण भन्ने चिज चाहिँ खुनमा सर्दो रहेछ है कल्पना।
हो ठ्याक्कै तपाईँकै जस्तो मन भएको निस्कियो, साह्रै खुसी लाग्यो। तर तपाईँभन्दा अलिकति चलाक जस्तो पो लाग्छ मलाई त।
चलाक त हुनु परिगयो नि, त्यही मभन्दा चलाक होस् भनेर मैले त सहरमा त्यत्रो खर्च गरेर पढाएको छु। ल कल्पना, म त्यहाँ एकजना मान्छे भेट्नु छ, मलाई अलि हतार छ, ल म जान लाग्छु है त।
हुन्छ हुन्छ अङ्कल, हस् हस् ल।
गुरुङ दाइ कहाँ पुगेर आउनुभयो?
कहाँ हुनु नि, हाम्रो तालुबाको उपचारको लागि उहाँ मैले चाहिँ डोनेसन दिने मान्छे लिएर आएको।
नमस्ते, म चाहिँ कोरिया नेपाल मैत्री सङ्घको अध्यक्ष।
उहाँहरूको संस्थाले कोरिया तथा नेपालमा भएका नेपालीहरूलाई अप्ठ्यारो परिस्थिति पर्दा सहयोग गर्छ नि त।
ए उसो भए मितज्यूले उपचार गर्न पाउनु हुने भयो।
अँ, उहाँले चाहिँ बिरामीकै हातमा राहत रकम सुम्पिन्छु भनेर मैले लिएर आएको नि।
ए त्यसो भए किन यहीँ बाटोमा अल्मलिनु त, जाउँ न त, उहाँ मितज्यूलाई गाह्रो भइसक्यो होला।
अँ ल अँ ल अँ ल ल जाउँ जाउँ।
ल हजुर, बिरामीको घर चाहिँ यही हो। अब खोइ बिरामी चाहिँ कता जानुभएको नि?
होइन, मलाई थाहै नदिइकन हस्पिटल पुर्याइ के हो? झन् यत्रो सहयोग गर्ने मान्छे ल्याएको छु।
साँच्ची बिरामी चाहिँ खोइ त? यसो कल गरेर बुझ्नु, नत्र यताउता हस्पिटल लानुभयो कि।
36 डिग्रीमा तिमीलाई अस्पताल त लगेको लगै हो, 70% हामीलाई दिन्छ दिँदैनौ?
इस दिन्छस् 70%, 50% मात्रै दिन्छु म। यत्रो दुःख गरेर कमाएको पैसा दिन्छ तँलाई, कुरो गर्छौ।
गुरुङ बा, मान्छे त हजुर पनि ठगै हुनुहुँदो रहेछ नि, बेकारमा यहाँ मलाई दुःख दिएर।
थुक्क मरेको स्याल, 12 वर्षसम्म कुकुर पुछेर ढुङ्गा राखे पनि बाङ्गोको बाङ्गै हुनेको।
परो त कुकुरको पुच्छर बाङ्गो हुनु परेन बाउ।
अब कथाले मागेपछि ट्यालेन्ट।
थुक्क बेइज्जती तँलाई त।
भो त अब।